सो हेलो नमस्ते, सेवार सेवन उल्लास फ्याफुला झोरले ढोकर यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। म चाहिँ तपाईँहरूका साथी मिस्टर उमेश। अनि मेरो अब खासै धेरै दिनपछि अब आज एउटा भ्लग, अब फर्स्ट भ्लग होइन, फर्स्ट भन्नाले नि अलिक राम्रो खाले भ्लग चाहिँ आज फर्स्ट टाइम जाँदैछ। यसमा चाहिँ अब गाली साली केही हुँदैन है। ऊ चाहिँ मेरो अब साथी पाहुना आएछ, असमबाट आएछ है, असम इन्डियाबाट ऊ पाहुना आएछ हाम्रो। अनि होइन, हाँ राज है कि नहीं, क्या बोलना चाहेंगे?
अच्छा लग रहा है, अच्छा लग रहा है।
अच्छा लग रहा है ना?
हाँ, अच्छा लग रहा है।
सो जबरजस्त है।
हाँ, बढ़िया।
ठिक छ। ऊ चाहिँ अब असमबाट आएको कि अब पाहुना हो होइन, हाम्रो पाहुना हो। तर उसले के छ भने बच्चैदेखि अब जन्मसम्म उतै भएकोले नेपाली चाहिँ बुझ्न चाहिँ बुझ्छ पुरै होइन, अनि बोल्न चाहिँ अब आउँदैन, फर्काउन आउँदैन, आउन चाहिँ आउँछ कि हल्का फल्का बोल्छ, नबोल्ने होइन, तर मजाले चाहिँ अब हामी जस्तो चाहिँ बोल्दैन। अनि खालि प्रायः जसो हिन्दी अनि असमी भाषाहरू बोल्छ क्या। असम बोल्दाखेरि हामी एउटा केही बुझ्दैनौँ। अनि आज चाहिँ धेरै दिनपछि यसो अघि बिहानदेखि पानी परेर हरियाण थियो क्या, मौसम नि अब अलिक च्यालेन्ज च्यालेन्ज गर्ने जस्तो नि थियो। त्यही भएर चाहिँ यसो आज यसो के भन्छ झुलुङ्गे पुलतिर यसलाई नि अब ल जाउँ त घुमफिर गरिदिउँ भनेर ल्याएको रहेछ म। अनि यहाँ चाहिँ अब यसो बिर्सेर त्यो झुलुङ्गे पुलमा चाहिँ हल्का यसो भिडियो सिडियो सर्ट गर्नु पऱ्यो। यहाँ आइसकेपछि त्यो यसो अब एक दुईवटा त भिडियो भ्लग पनि जानु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ यसो भ्लग स्लग हालिदिइरहेको छु। यहाँ अब एउटा खतरा कन्टेन्ट भइसकेपछि त्यसपछि गएर फेरि अर्को अब यहाँ आइसकेपछि अब मार पानी नतानी हुँदैन होइन, जहाँ साथ त हान्नु पऱ्यो। अनि डेन्जर होइन, डेन्जर छ होइन त?
पूरा डेंजर
हो डेन्जर हो कि नै? अरू कस्तो लागिरहेछ त?
जब सीजन में इधर पानी जमा होगा ना तो देखने के लिए अच्छा होगा।
इधर त पानी खतरा आता ना, मुस्किल हो जाता है मालुम। यसो राजले पनि भिडियो यसो सर्ट हान्दैछ उसले नि, उसो खतरा हो फेरि राज पनि होइन, नाम राज हो उसले। अनि म चाहिँ यसो आज चाहिँ भ्लग हानिदिएको धेरै दिनपछि, यसो पछाडिको भ्यूहरू के कस्तो देखिरहेछ होइन। अनि अब फुल भिडियो हेरेर चाहिँ यसो साथ सपोर्ट गर्नु पऱ्यो है। अनि फेरि के छ भने अर्को कुरा, अब भिडियो मात्रै हेरेर हुँदैन क्या, लाइक कमेन्ट अनि सेयर पनि गर्नु पऱ्यो, आफ्नो साथीभाइहरूलाई दिनु पऱ्यो होइन। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु पऱ्यो होइन। अनि साथै बेल आइकन नि दबाउनु पऱ्यो। बेल आइकन दबाउँदाखेरि के हुन्छ, जस्तै मेरो नयाँ भिडियो आउने बित्तिकै सर्वप्रथम चाहिँ अब तपाईँले हेर्न सक्नुहुनेछ क्या। त्यही भएर चाहिँ अब लक्की म्यान त हुनु पऱ्यो नि त होइन, सुरुमा भिडियो हेरेर त्यही भएर चाहिँ बेल आइकन दबाउनु पर्ने हुन्छ क्या। सो यस्तो छ आज कन्टेन्ट। अब धेरै दिनपछि म पनि यसो घुमफिर गरिदिउँ भनेर उसले बिचरा, विशेष चाहिँ म ऊ राजको लागि आएको, यसो राजले नै घुमाउनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ आएको छु आउनु चाहिँ। यहाँ चाहिँ यस्तो छ पुरै डेन्जर छ त यार, खतरा डेन्जर छ क्या। उता त रुख बिरुवाहरू त्यस्तै हुन्छ। अनि यो चाहिँ लोन्द्रा पुल हो क्या, त्यो बेलबारीको लामो पुल छ नि लोन्द्रा खोलाको, हो त्यही खोला हो यो चाहिँ। त्यही खोलाको चाहिँ यता नि अब यसो झुलुङ्गे पुल छ, किन भन्दाखेरि यहाँ बाटो हिँड्ने यताउति बाटो नभएर क्या, त्यो भएर चाहिँ हो कि। अनि मौसम चाहिँ आज जे होस् खतरा छ, गर्मी पनि छैन होइन, अनि चिसो पनि छैन र छैन। ऊ राज एकदम खुसी छ यस्तो। ऊ चाहिँ राज असमबाट आएको, असम भाषा बोल्नु बोल्दो असम में वो क्या बोलता है, जस्तै म ये उसले भन्छ I love you क्या बोलता है असम में?
মই তোমাক ভাল পাওঁ।
म तुम्हें भालो पाम,
মই তোমাক ভাল
म तुम्हें
মই তোমাক ভাল পাওঁ।
म तुम्हें भालो पाङ। ल ल म्याम यस्तो छ, म बुझ्न हाल्छु। म तुम्हें मात्रै भालो पाङ होइन,
মই তোমাক ভাল পাওঁ।
म तुम्हें भाल पाउँ। यस्तो हुँदो रहेछ नि त। म तुमा भाल पाउँ भनेको असममा चाहिँ, ए I love युलाई चाहिँ असमी भाषामा चाहिँ के भन्छ भने म तुमा भाल पाउँ। यस्तो खतरा हुँदो रहेछ। कोही यदि असमबाट हेरिराख्नु भएको छ भने चाहिँ ऊ म तुमा भाल पाङ
মই তোমাক ভাল পাওঁ।
होइन त।
ल सो अब यस्तो हुँदैछ। अब यदि कोही अछामबाट हेरिराख्नु भएको छ भने चाहिँ, अथवा कोही अछामको हुनुहुन्छ भने होइन, यसो म तुमा भाल पाङ। अनि भिडियो नि हेरेर पुरै फुल भिडियो हेरेर चाहिँ अलिक साथ सपोर्ट गर्नु होला। अनि के कस्तो हुन्छ सब्सक्राइब गर्नु नभुल्नु होला होइन। सब्सक्राइब चाहिँ ठोक्नु पऱ्यो क्या म सर्वप्रथम चाहिँ। अनि यसो अब सब्सक्राइब अनि भ्यू स्युज बढ्यो भने यसो हामीलाई नि हुन्छ नि त, ओहो भिडियो बनाऊ बनाऊ जस्तो फिल हुन्छ नि त होइन। त्यो फिल चाहिँ गराउनु पऱ्यो क्या मलाई चाहिँ है, त्यो फिल चाहिँ गराउनु पऱ्यो क्या मलाई। अब जति नै भिडियो हाले नै भ्युज आउँदैन यताउति के, अनि सब्सक्राइब पनि उस्तै बढ्दैन। अनि त्यही भएर वाक्कै लाग्छ क्या, भिडियो सिडियो बनाउनै मन लाग्दैन मलाई, ह्या बेजती बारी मात्रै भनेर फिल गर्छु कि। अनि त्यही भएर चाहिँ खासै बनाउँदिनँ म। यहाँ सूर्यले गर्दा त अलिक अँध्यारो देखाएको छ, तर फरक पऱ्यो, यता फेरि खतरा उज्यालो देखाएको छ होइन। त्यही भएर चाहिँ आज धेरै दिनपछि मैले नि भ्लग सलगको भिडियो बनाइरहेको छु। अनि त्यसले गर्दा चाहिँ आज खतरा हुनु पऱ्यो, सबैले साथ सपोर्ट फुल गर्नु पऱ्यो होइन, खतरा हुनु पऱ्यो। अब हामी चाहिँ त्यो स्कुटी चाहिँ त्यहाँ वारी नै छ, अब यता हामी पारी जानुपर्ने हुन्छ। पहिला भिडियो सिडियो बनाउनु पऱ्यो। सो मैले चाहिँ राजको नि यसो फोटोसोटो नि गरिदिइसकेँ होइन, 50-60वटा। अब होइन राजको नि फोटोसोटो सुट गरिसकेँ। अब यहाँ नि अब भिडियो बनिसक्छ, धेरै बनाएर नि हुँदैन नि त होइन। तर अब भिडियो के कस्तो लाग्छ, अब जे जस्तो भयो नि होइन, साथ सपोर्ट चाहिँ गर्नु नभुल्नु होला। अब यस्तो हो, गाडी साडी नि अब त्यस्तै आइराख्नु भएको छ। अब बाइक आउँदैछ, हामी चाहिँ हेरिरहेको छु, म को रहेछ भनेर चिनेछु भनेको त आफ्नै केटाहरू जस्तो नि लाग्यो मलाई चाहिँ। आमामामी आफ्नै केटा रहेछ, आफ्नै केटा नै आइसक्यो, सकिँदैन मामा। कहाँबाट यसो अनुहार चाहिँ टिटिटर छ, आफ्नो केटा नै आइसक्यो।
सकिन्छ, सकिँदैन नि।
कहाँबाट डेटिङ सेटिङ हो क्या हो?
होइन,
कहाँ गएको थिइस् नडाटी भन त?
बेलबारी।
आमा बेलबारी अनि यताबाट आमामा अर्कै छ कुरो,
होइन, बेलबारी नगरपालिका। ए,
अर्कै पो रहेछ त कुरो भन्नु पर्दैन। ए तेरो यस्तो छ यहाँ केटाहरूको चर्तीकला। बेलबारी गएर आएको रे, अब यता छ बाटो। म त अनि के छ नि हेलमेट सेलमेट कहाँ हामी नि ए भर्खर अनि बराखुनी पुगेर आएको भर्खरै भन्छ त।
भर्खरै पुगेको थियो त, बराकनी पुगेर आएको, बराकनी त्यहाँ पुगेर आइहाल्यो त। कति बेला
अनि तरिका हुन्छ त भयो नि हाम्रो नि। ए यस्तो छ, अब डेटिङ सेटिङ गरेर आइसक्यो हाम्रो केटा, सकिँदैन सकिँदैन।
कहाँ डेटिङ सेटिङ हौ, सकिन्छ त, सकिँदैन।
ए त्यो डेटिङ सेटिङ गरेर आइसक्यो, बेलबारी गएर भन्छ बेलबारी
बेलबारी नै यता,
सकिन्छ त मामा।
बेलबारी नै पठाउने त।
बेलबारी नै पऱ्यो नि अब अर्कै अब कसै नि भनेको भए बरु छुट्टै हुन्थ्यो। अब बेलबारी त त्यहाँ अब हुँदा हुँदै यता फेरि आयो भन्छ। हे त्यो त नजान्छ नि त कि डेटिङ सेटिङ गरेर जस्तो लाग्यो मलाई चाहिँ।
होइन होइन
हो डेटिङ त होइन नि, ठिक छ डेटिङ गर्नु भएन क्या।
होइन होइन, जानु होइन।
ए यसो रमाइलो गरिरहेको छु अब।
ल ल, मलाई उता फेरि जानुपर्ने बबिया।
कहाँ हो बबिया फेरि? आमाम किन हो कति हो डेटिङ फेरि अन्त्य जान्छ रे यस्तरी चारैतिर।
के त्यो मुकेश आएको छैन? आइपुगेन?
आउँछ अब।
अनि बिहे कहिले फिक्स भइसक्यो?
बिहे त अब वैशाखमा भइसक्यो भन्छ, त्यसो नि अब मुकेशको नि बिहे चाहिँ भयङ्कर हुन्छ।
त्यही त, बेला नआइकन फिक्स।
अब क्या केटा नि गयो डेटिङ सेटिङ गर्न गएको रहेछ हाम्रो केटा, ठिकै छ, फरक परेन, डेटिङ गर्नुपर्छ कहिलेकाहीँ। यस्तो हो, यही उमेर हो डेटिङ गर्ने उमेर, हाम्रो त छैन होइन, हामी त अब बुढो भइयो। पहिला अब उमेरमा त हामी पनि डेटिङ सेटिङ कति गऱ्यो गऱ्यो सकिँदैन, सुनाएर साध्य छैन,
Are you comedy me?
धेरै डेटिङ गऱ्यो होइन। अब बुढो भइयो अहिले, अब केटाहरूको अब दिन छ, मेरो चाहिँ अब छैन, दिन गइसक्यो मेरो चाहिँ। त्यही भएर ठिकै छ। अब यसो हाम्रो स्कुटी यहाँ छ नि त, अब यता पारी हुनु पऱ्यो, पारी गरेर त्यसपछि चाहिँ के हुन्छ भने यसो अब हेरौँ के के हुन्छ। चिया नास्ता गर्नु पऱ्यो नि त, अर्कै खाले चिया नास्ता यता पाउँछु कि भन्ने लागेको छ होइन। अनि यता गऱ्यो नि एकपल्ट सोधपुछ गरौँ के कस्तो पाउँछ कि पाउँदैन, पाउँछ भने चाहिँ खाइदिनु हो, पाउँदैन भने त अब के गर्नु फर्किने हो, तर पाउँछ भन्ने आशा लागेको छ होइन, हेरौँ। सो अब हामी चाहिँ यता पारी जाँदैछौँ होइन, पारी गएर यसो के के छ नास्ता पानी गर्नु पऱ्यो नि त, चिसो तातो। ऊ राज आइसक्यो आएको छ अछामबाट, अनि यसो राजलाई पनि घुमाउनु पऱ्यो नि त। के गर्छ राज? राज पुरै नेपाल त बुझ्छ कि बोल्ने नि हल्का आउँछ नआउने होइन, तर के छ भने अलिक मजा चाहिँ आउँदैन, प्रायः जसो अछामी भाषा मात्रै बोल्छ क्या। उता अब केटीहरू पनि आउँदैछ, यो बाटो चाहिँ खतरा चलाएको क्या हाम्रो बुनेहरू हुन्छ। यो के ए यो गीत त गाइदिउँ भनेर चाहिँ गीत गाउने अब के लाग्यो सो यस्तो छ घुमाएर सो फाइनली अहिले चाहिँ हामी यता राजा धनपाल आएको छौँ होइन। यसो राजाको मूर्ति नै बनेको त्यो स्ट्याचु नै हेर्न सक्नुहुन्छ होइन। म्याम भएछ अरे। सो त्यो खतरा बनाएर म नि अब म्याम आएको थिइनँ धेरै धेरै दिन। यो जङ्गलमा चाहिँ यो ठ्याक्कै यहाँ चाहिँ अब यसले चाहिँ राजा धनपाल भन्छ। अनि यो के भन्छ भने तपाईँले ठ्याक्कै कहिले पो भनेपछि वैशाख 10 गते चाहिँ म मेला लाग्दो रहेछ। यहाँ चाहिँ भयङ्कर मेला लाग्छ नि, फेरि ठुलो मेला लाग्छ कि यो जङ्गलमा। यो चाहिँ अब जङ्गल हो होइन, अनि यस्तो जङ्गल हो यो चाहिँ। यो जङ्गलमा चाहिँ हामी प्रायः जसो अब पिकनिकहरू होइन अनि आउने गर्छौँ, पिकनिक सिकनिक यताउति अहिले आउँछौँ प्रायः जसो। अनि यसमा चाहिँ 10 गते वैशाख 10 गते आमाम भयङ्कर मेला क्या, खतरा मेला लाग्छ यो चाहिँ। अनि त्यहाँ चाहिँ अब यस्तो छ अन्त क्या, अनि त्यहाँ तपाईँहरूले त्यो डेटिङ गरेर चाहिँ केटाकेटी मान्छेले अब त्यो फरक परेन यस्तो। यो चाहिँ अब राजाको नि त्यो बनाएर रहेछ क्या, हात्तीमा चढेको होइन। यहाँ चाहिँ अब राजाको पहिला चाहिँ के छ भने जस्तै अब बुढापाकामा चाहिँ अब राजा चाहिँ यो जङ्गलमा चाहिँ शिकार गर्थ्यो अरे क्या, त्यही भएर चाहिँ यो जङ्गलको नाम चाहिँ राजा धनपाल भन्नु गएको छ। त्यही भएर राजा धनपाल भन्छ भन्नु खोजेको होइन। त्यहाँ पर अगाडि पर चाहिँ एउटा मन्दिरहरू छ, मन्दिर छ। अनि सो राजा ए राज नमस्कार नि। अनि यो हामी अहिले ठ्याक्कै चाहिँ राजा धनपाल नै आएको छौँ। राजा कैसा लगा तो?
बढ़िया लग रहा है।
जंगल भयंकर है ना?
हाँ, इसमें मेला आएगा तो और भी अच्छा लगेगा।
मेला इधर, मेला अभी तुम इधर रहेगा ना?
हाँ।
रहेगा साथ में आएगा उसने यो के भन्छ नि वैशाख 10 गते यहाँ भयङ्कर मेला लाग्छ कि यो जङ्गलमा चाहिँ। अनि उसलाई अब लिएर आउनु पऱ्यो। अब आसामबाट आएको छ नि त, पाहुना आएको, पाहुना चाहिँ अब घर गएन त लिएर आउनु पऱ्यो पनि होइन। अनि राजा राजा ल जाउँ उधर उधर चलो देखाइदियो। आजा उधर मन्दिर है ना, उस तरफ चलो। सो उसलाई चाहिँ म के छ भने यहाँ चाहिँ अब त्यो डेटिङ गर्दै गरेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः जसो हामी चाहिँ के भन्छ भने पिकनिकहरू होइन, पिकनिकको सिजनमा फेरि यहाँ आम्मामा भयङ्कर हुन्छ भिड यस्तो हुन्छ क्या। अनि अहिले चाहिँ यो चाहिँ मन्दिर, यो चाहिँ मन्दिर।
अनि ठ्याक्कै वैशाख 10 गते हो क्या, ठुलो मेला लाग्छ नि हाम्रो मोरङकै सबभन्दा ठुलो मेला भन्दा नि फरक पर्दैन होला क्या, त्यस्तो खतरा मेला लाग्छ नि वैशाख 10 गते। म फेरि आउँछु होला पक्कै पनि, यदि घरमा रहेछु भने त म पक्कै पनि आएर आउँछु होला। आएर फेरि अब भिडियो सिडियो बनाएर भ्लग स्लग म देखाउँछु नि। यो त म्याम रुख त खतरा देखाएर थियो, यो पुरानो रुख हो यार, हामी बच्चै हुँदैबाट देखिरहेको छु यार यो रुखलाई त।
ये लगभग कितना साल का होगा?
यार ये तो भयंकर हो गया ना, ज़्यादा साल हो गया। ये मैं छोटा था ना उस टाइम से देख रहा है ये पेड़, हाँ उस टाइम से देख रहा है। त्यहाँ चाहिँ पोखरी होइन, यो के हो कमलको फुलहरू चाहिँ फुल्छ, अन्त मेलाको सिजनमा ठ्याक्कै फुल्छ होला क्या। तर अहिले चाहिँ सुकेर गएको थियो यार पोखरी पनि। पहिला त हामी सानो हुँदा त भयङ्कर ठुलोदेखि त डर नै लाग्थ्यो क्या पोखरी देखेपछि। यो चाहिँ मन्दिर होइन, मन्दिर हेर्न सक्नुहुन्छ। घन्टी बजाइदिउँ क्या हो? ए घन्टी बजाइदिउँ क्या? ठिक छ, यहाँ आइसक्यो घन्टी देखिसकेपछि नि अब घन्टी नबजाउँदा फेरि नराम्रो हुन्छ होइन। सो यसो अब ढोकसोक गरेर घन्टी सन्टी बजाउनु पऱ्यो, अब बजाइदिउँ है। जय राई धम्पाल भनेर यसो आमामा खत्रै बज्यो त यार। ठिक छ, यतिको त जानु पऱ्यो क्या, यहाँ आइसकेपछि मन्दिर हेर्ने बित्तिकै फेरि अब दर्शन नगरेपछि त मजा आउँदैन, त्यही भएर चाहिँ दर्शन सर्शन गर्नुपर्छ। यहाँ चाहिँ नि
इधर भी है।
इधर भी होइन, सरसफाइ भएन क्या, अलिक सरसफाइ गरिदियो भने पनि खतरा हुने रहेछ नि त यार, होइन?
सफा होगा तो बढ़िया लगेगा ये वाला।
अँ यो पोखरी होइन, अँ
हाँ, इसमें सीजन में पानी भरता होगा शायद ना।
वा ठिक छ, खतरा छ नि। सो अहिले चौताराहरू पनि जहीँ त्यहीँ बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ।
आना पड़ेगा इंडिया से इधर घूमने के लिए।
अँ आएगा ना, लादुङ आना परेगा।
हाँ, जनवरी का सीजन में आना पड़ेगा इधर पिकनिक मारने के लिए।
हाँ पिकनिक से। सो इधर ये मैं बोला ना, ये वैशाख 10 गते मेला लगता है ना, अभी इधर रहेगा मुश्किल है, मेला आएगा ना साथी।
हाँ।
इधर देखो, यो जति भन्छ नि खुट्टा टेक्ने ठाउँ हुँदैन क्या, मान्छे यति धेरै भिड हुन्छ कि जताततै पसलै पसलै होइन, यत्रो ठुलो जङ्गल छ, पुरै जङ्गल प्याकै हुन्छ, प्याक हुन्छ क्या, सकिँदैन, भयङ्कर मेला लाग्छ लाग्छ। सो आज यसो हामी मौसम चाहिँ खतरा भएकोले गर्दा यसो गइदिउँ भनेर यसो राजवीरलाई यता लिएर आएको। अनि मालसाल खानुपर्छ भनेर चाहिँ माल भन्नाले नि अब जाँडसाँड खानुपर्छ भनेर चाहिँ अब पाएन क्या, पाउँछ कि उता अहिले गएर फेरि म सोध्छु नि त्यहाँ अहिले सिधा आएँ, केटीहरू बसिरहेको थियो कि, केटीहरू फेरि देख्ने बित्तिकै म लजाउँछु क्या, त्यही चार पाँचजना केटीहरू बसिरहेको थियो कि, त्यही हो मलाई डर लाग्छ नि त, म डराउँछु क्या, डराउँछु भन्नाले लाज लाग्छ क्या, एकदमै लजाउने मान्छे म होइन बच्चीदेखि, त्यही भएर चाहिँ म लाज अघि सोध्दिनँ, नसोधिकन अब आइदिएँ। यहाँ केटाहरूले बाइक चाहिँ अलिक म छक्क परेँ त्यहाँ, पुरै वाल साल लगाइसकेको रहेछ, वाल ल्याएर नि गेट पनि त्यहाँ रहेछ त्यहाँ, यता पनि म छक्क परेँ त्यहाँ, यता पनि गेट दिएछ त यार, के हो यार। मेलाको दिन चाहिँ यता नै पुरै प्याक हुन्छ क्या, पुरै प्याक हुन्छ क्या, ठाउँै हुँदैन, खुट्टा टेक्ने ठाउँ हुँदैन क्या। जङ्गल त यो ठुलो जङ्गल छ नि त, अनि यहाँ त गाह्रो छ क्या, यहाँ पिकनिक चर्च होस्, पिकनिकको टाइममा रमाइलो हुन्छ होइन, पिकनिकको टाइम। अनि यो वैशाखको 10 गते मेला चाहिँ यता भयङ्कर हुन्छ। ठिकै छ, म यदि अब घरमै रह्यो भने होइन, बाहिर गएन छु भने त पक्कै पनि म मेला आउँछु। मेला आइसकेपछि भिडियो सिडियो भ्लग त जान्छ जान्छ, अब प्रायः जसो मेरो भ्लगहरू जान्छ होइन। तपाईँहरूले अब भिडियोहरू चाहिँ साथ सपोर्ट फुल सपोर्ट गर्नु पऱ्यो क्या, भिडियो मात्रै हेरेर पनि हुँदैन होइन, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, अनि भिडियो कस्तो भयो अथवा के के सच्याउनु पर्ने हुन्छ, भिडियो कसरी बनाउनु पर्ने हुन्छ होइन, त्यो हरेक कुराहरू भनिदिए अलिक यो हुन्छ नि त, मलाई पनि सजिलो गर्नु पऱ्यो नि त होइन, सजिलो हुन्छ नि त। म अब न्यू भ्लगर हो होइन, तपाईँहरूलाई थाहा भएको कुरो हो। अनि फेरि के छ भने धेरै दिनपछि म यसो भ्लग स्लग अथवा भिडियो सिडियो नि हालेको छैन, किन भन्दाखेरि हाल्नै मन लाग्दैन क्या, फेरि हल्का बेइज्जत नै फिल हुन्छ क्या। अब भिडियो हालिदिने होइन, 25 मिनट आधा घन्टाको भिडियो हाल्ने, तर अब त्यही त हो नि, न लाइक न कमेन्ट न भ्युजै आउने न सब्सक्राइब, हो त्यस्तो हुँदा त नमजा लाग्छ नि त, बेइज्जत फिल हुन्छ, के बनाउनु भन्ने हुन्छ। तर आज यसो आइसकेपछि राजसँग आइसकेपछि उता राज पनि भिडियो सिडियो सर्ट हानिरहेछ होइन, क्यामेरा बनाइरहेछ। राजसँग आइसकेपछि यसो आज फेरि गरिदिउँ त भन्छ होइन, अब अचम्मबाट आएको छ राज चाहिँ, त्यो भएर चाहिँ यसो हुन्छ नि त होइन।
यादगार होस् न भनेर क्या। अनि त्यही भएर चाहिँ यसो भिडियो बनाउँदैछु, नत्र खासै बनाउँदैन थिएँ। यो राज पनि एकदम दिइरहेछ, राज पनि खतरा। राजका युट्युब क्या है?
यूट्यूब नहीं चलाता।
राज नहीं चलाता भन्छ, तर नि यसो यहाँ जङ्गलमा यसो दामी लाग्यो कि अलिक हेर्न राम्रो लाग्यो उसलाई, त्यही भएर चाहिँ यसो भिडियो सिडियो बनाउनु भनेर बनाउँदैछ उसले। अनि म त अब भ्लगरै भइसकेँ, न्यू भ्लगर होइन, खासै अब राम्रो कन्टेन्टहरू पनि आउँदैन अथवा भिडियोहरू पनि बनाउँदिनँ कि। तर अब तपाईँहरूको यस्तै साथ सपोर्ट मजा आयो भने अलिक हुन्छ नि होइन, अलिक हौसला बढाउनु भयो भने त नि यो बनाइन्छ नि यार होइन, गरिदिनु भने त्यस्तो हान्दिनँ भने म पनि खत्रै हानिदिन्छु नि त। सो त्यो चाहिँ पोखरी हो होइन, कमलको फुलहरू फुल्छ त्यो पोखरीमा चाहिँ। मेलाको दिन चाहिँ ठ्याक्कै फुल्छ होला क्या होइन, अहिले चाहिँ फुलाएको छैन कि मेलाको दिन ठ्याक्कै फुल्छ, वैशाखमा फुल्छ नि त, वैशाखमा स्टार्ट हुन्छ क्या। यो चाहिँ अब मन्दिर फेरि अब हामी चाहिँ अब जानु पऱ्यो, यहाँ जङ्गलसङ्गल पनि घुम्छ क्या। फेरि अब के डिस्टर्ब गर्नु भन्ने हुन्छ, त्यहाँ केटाकेटीहरू नि अब डेटिङ सेटिङ बसिरहेको छ, फेरि के डिस्टर्ब गर्नु नमजा हुन्छ नि त, बिचराहरू माया लागेर आउँछ। यही उमेर हो डेटिङ गर्ने उमेर भन्छ केटाकेटीहरूको होइन, बुढाबुढीको। सो गरोस् न होइन, ठिक छ, यही उमेर हो, रमाइलो गर्नुपर्छ, गर्नुपर्छ भनेर गरोस् न भनेर गर्न दिएको छु। सो म चाहिँ अब भिडियो सिडियो अब यस्तै हो, ठिकै छ गाइज। अब म नि उता आइपुग्यो, जाँड खानु पऱ्यो यहाँ जाँड। साइड उनी अब राजनी हेरेर छक्क पऱ्यो कि यो रुख हो, यो रुख हो। सो अब हामी पनि अब जानु पऱ्यो होइन, यो जङ्गल पनि घुमिसक्यो, जङ्गल सङ्गल घुमिसक्यो, रात पनि भिडियो सुट बनाइरहेको छ। अनि अब उता गएर चाहिँ अब गाउँतिर गएर चाहिँ यसो सोध्नु पऱ्यो के कस्तो छ, चटपटे सटपटेहरू त पाउँछ होला। अब खाने जाँड बिगारहरू पनि पाउँछ कि जस्तो लागेको छ लाग्नु चाहिँ, थाहा चाहिँ छैन, म चाहिँ आएको छैन यता कहिले। तर अहिले गएर अब सोध्नु पऱ्यो, यता अब पाउन आएछ पाउन यतिकै यति पनि लानु भएन होइन, केही न केही त खुवाउनु पऱ्यो भनेर अब त्यही भएर चाहिँ अब जानु पऱ्यो, जानु पऱ्यो। सोध्ने ठिकै छ होइन। यो स्कुटी चाहिँ हाम्रो स्कुटी लाने हो, मेरो भन्दा पनि बुढीको होइन। अब लेख्छु उठ्नु पऱ्यो, यता सगरता पनि आउँछ, सबै आउँछ। राज पनि एकदम दिइरहेको छ, मिहिनेत गरिरहेको छ, ठिकै छ, दामी दामी, राजले पनि मिहिनेत खतरा हानिरहेछ। सो अहिले चाहिँ हामी ठ्याक्कै तलबाट चाहिँ यसो भिडियो गर्दैछु। यो पुल चाहिँ यस्तो छ क्या, त्यही हाम्रो अब हाइवेको जुन बेलबारीको पुलहरू छ नि, हो त्यही खोला नि त, लोन्द्रा खोलाको यो पुरै यो भिडियोहरू यस्तो छ क्या, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। ए सो पछाडिको भ्यू चाहिँ हेरिराख्नु भएको छ नि, त्यो पुलको पुरै यत्र ठुलो भयङ्कर देखाएको छ नि, डर लाग्छ नि त्यस्तो देख्दाखेरि त। ए हामी चाहिँ अहिले तलबाट नि यसो भिडियो सिडियो देखाउनु पऱ्यो भनेर अर्को यो खोला भएको त्यहाँ घर छ, राई लिम्बुनीहरू थियो, केटीहरू चार पाँचजना थियो क्या, जाँड खाइरहेको थियो। म्यापा लाजले फेरि म गइनँ त्यहाँ, नु बिचरा राजले नि अब जाँडै खुवाउनु पाइनँ। अब त्यहाँ के भन्छ त्यो परको के अब त्यो के घर जस्तो लागिरहेछ होइन, त्यहाँ गएर नि सोध्छु। अब यता आइसकेपछि खानु पऱ्यो नि त, नखाइ त हुँदैन नि त। त्यहाँ गएर सोध्छु, एक दुई बटुको त अब जाँड हाल्नु पऱ्यो, नहानिकन त हुँदैन, चित्त बुझ्या हुँदैन हाम्रो। त्यसपछि चाहिँ अलिक कन्ट्रोल हुन्छ नि त होइन। त्यही त हो नि, हामी नि मतवालीकै छोरा हो नि त, हाम्रो अब नभई नहुने त्यस्तो त होइन। फेरि घुम्न आइसकेपछि त अब त्यति नगरेपछि त नमजा हुन्छ नि त, मजा हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ यताबाट यहाँ पुल तरेर चाहिँ उता पारी गएको थियौँ, पारी गएर त्यो अघि जङ्गल पनि देखाएँ नि मैले, हो त्यो जङ्गल पनि अब राजा धर्मपाल भन्छ, धर्मपाल। अनि त्यहाँ चाहिँ अब यसो त्यही तामाङनीहरूको घरहरू छ क्या, जाँडहरू पनि पाउँछ, चटपटेहरू नास्ताहरू यताउति पनि पाउँछ कि। तर अहिले उता ए जाने बेलामा नि अब त्यहाँ बसिरहेको थियो, अनि आउने बेलामा पनि बसिरहेको रहेछ क्या। अनि लाजै लाग्छ फेरि, म केटी देख्ने बित्तिकै लजाउँछु क्या, एकदम लजाउने मान्छे कि परेको म होइन। केटी देख्ने बित्तिकै म लजाइहाल्छु कि, एकदम लजाउँछु क्या, त्यही भएर चाहिँ गइनँ त्यहाँ, नत्र एक एक बटुको त हान्न हुन्थ्यो, त्यही भएर चाहिँ गइनँ। त्यो परको घर देखिरहनु भएको छ नि, त्यहाँ चाहिँ अब गएर सोध्छु, हो यो घरमा चाहिँ गएर सोध्छु छ कि छैन, छ भने त हान्नु पऱ्यो, छैन भने त सकिगयो होइन।
अनि तर नि उता गइ हेरौँ के हुन्छ गाइस। सो अब चाहिँ जाने हो, उता गयो भने एक राउन्ड हानिदिने, भयो भने पायो भने खाइदिने, पाएन भने नखाने। उता एकदम टिकटक भनेर यो त अब भाइरल पुल हो नि त, त्यहाँ टिकटक सिकटक बनिरहेछ माथि, धेरै माथि एकदम टिकटक सिकटक नि भइरहेछ। अब आफ्नै मान्छे पर्छ, त्यही बुहारी पर्छ, के भन्नु। अब मुन्द्रुको बुढी अनि छोरी बच्चाहरू, त्यो छोरीहरू बसिरहनु त मुन्द्रुको बुढी, अब बुहारी पर्छ। हामी चाहिँ बुहारीसँग त अब बोल्नु भएन, नमजा हुन्छ, त्यो लजाउँछ फेरि। ल त्यो भएर चाहिँ अब लाग्नु पऱ्यो। राज पनि उता बसेपछि आमा राज, आमामा राज नि सिङ्गल अरे क्या, अनि राज चाहिँ सिङ्गल, अनि नेपालमै अब केटी पायो भने यहीँ नेपालकै केटी बिहे गर्छु भन्दै थियो।
इधर देखो, बाइक आ रहा है।
उधर से बाघ आएर। सो ठिकै छ, अब हामी नि लाग्नु पऱ्यो। एकपल्ट उतातिर गएर एकपल्ट एक राउन्ड हान्छु, त्यहाँनिर पाउँछ भने जाँड हान्नु पऱ्यो। बिचरा पाहुना आएछ, पाहुनालाई नि अब नखुवाइकन यत्तिकै रित्तै घुमाउनु त भएन नि त होइन, अलिक खुवाएर घुमाउँदा मजा आउँछ। अनि रित्तै घुमिरहेको थियो के नखाएर। अब त्यता तामाङ केटीहरू चार पाँचजना थियो क्या, खाइरहेको थियो बट्टुको लिएर होइन जाँड। अनि त्यहाँ गएर जान्नै मिले लाज लागेर आयो क्या, म फेरि लज्जा हाल्छु क्या, केटी हेर्ने बित्तिकै लज्जा आउँछ क्या, मेरो त्यही मान्छे नमजा लाग्छ क्या, एकदम लजाने बानी क्या म मेरो। त्यही भएर ल ठिक छ बस राज, राज बस्छ अब जाने त्यहाँ गएर एकपल्ट गएर सोध्छु है। सो ल गाइस, अब खोज्दा खोज्दा हैरान भयो, उता चाहिँ पाएन कि, अनि त्यसले गर्दा हामी फेरि चोकतिर आयो। यता राज तिर अब गोर्खा स्टोन नि खतरा पाउँछ क्या, व्हाइट कलरको पाउँदो रहेछ गोर्खा स्टोन चाहिँ। हेर्नु सक्नुहुन्छ यस्तो अब यताउति गर्दा गर्दै भएन क्या, घुम्न गएको यता राज भयो भयो नगर नगर भनेर चाहिँ राज लजाउँछ नि त, डराउँछ, गाली गर्छ भन्थ्यो क्या घरमा होइन। ठिक छ राज, केही भन्दैन, टेन्सन नलिनु। हाम्रोतिर गोर्खा स्टोन पाउने नि खतरा हो क्या। हामी चाहिँ फेरि चोकतिर आउनुपर्ने भयो, अघि खोज्दा खोज्दा हैरान भयो कि भेटेन क्या, यताउति मान्छेलाई खानु पऱ्यो भनेर चाहिँ भेटेन। चोकतिर आएर हामी चाहिँ मान्छेले खायो होइन, अलिक झ्याप भइसक्यो, अब रुमतिर जानु पऱ्यो। दाइहरू रात चाहिँ हामी झ्याप बस्यो, अब हामी घरतिर जानुपर्ने हुन्छ। सो राजा के क्या बोलेगा, अब हम लोग झ्याप हो गया है, इधर उधर करके इधर आ गया है, उधर ढूंढ ढूंढ के परेशान हो गया।
अच्छा लगा, अच्छा लगा, ये जगह में आके अच्छा लगा और भैया लोग के साथ भेंट भी किया, अच्छा लगा।
सो इधर आ देख रहा था फिर सो
कोई बात नहीं, इधर और भी आएगा इंडिया से। इधर दिखाइए, इधर दिखाइए, इधर दिखाइए।
आएगा आएगा।
मुझे असम अब आ रहा है पूरा।
अब हामीलाई कहिले छुट्टी हुन्छ भने कार्तिकतिर छुट्टी हुन्छ होइन।
ठुलो बाको छोरा ठुलो छोरा सबैलाई।
कार्तिकमा के महिना पर्छ?
सो फाइनली अब झ्यापपछि अब घरतिर जानु पऱ्यो भने चाहिँ हामी चाहिँ होइन।
अक्टोबर।
सो भिडियो चाहिँ अब फुल हेर्नुभयो, त्यो भएर thank so much भन्न चाहन्छु। अब किन भन्दाखेरि अब फुल भिडियो हेरेर नि अब लाइक सब्सक्राइब गर्नु पऱ्यो क्या, सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब यो सफारी आफ्नै हो होइन। सो यस्तो गाइस होइन। सो भिडियो कस्तो लाग्यो तपाईँहरूले सम्पूर्णले लाइक कमेन्ट सेयर गर्नु होला होइन। Thank you so much full video हेर्नुमा। सो हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है। अब दाइहरू अब घरतिर हामी चाहिँ पुरै झ्यापमै बसियो, फुल झ्यापमा छु हामी।
फर्स्ट टाइम तो सेकंड टाइम होता तो अलग बात, फर्स्ट टाइम होना इसलिए दिक्कत हो रहा है। है कि नहीं, है कि नहीं बोलो ना ना।
फर्स्टमा उस दिन हम लोग था ना।
फर्स्ट
आपका नाम मैंने
राज हो,
राज राज राज
राज क्या
राजु।
सरनेम?
खवास नहीं है।
सरनेम
कोई ना, कोई ना।
राज कोइना।
हाँ
राज कोइला।
मैं जो है ना इंडिया का।
सोला सो फ्यामिलीलाई झोले ढोकेर यहाँहरूले फेरि भने अब इन्डिङ गरिदियो होइन। पाँच अघि अब चोकतिर आएर झ्याप भइसक्यो, हामी चाहिँ अब रुमतिर जाँदैछु, घरतिर गइरहेको छु होइन। हल्का यसो दिनु पऱ्यो नि त होइन, रमाइलो त गर्नु पऱ्यो। म लास्ट इन्डिङ भइसक्यो अब।
थोड़ा सा सपोर्ट कर दो।
सो हामी चाहिँ घरतिर लाग्नु पऱ्यो। सो भिडियो के कस्तो लाग्छ होइन, सबै लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। यस्तै हरेक भिडियोहरू आइरहेको छ। अब मेरो चाहिँ अब यस्तै गर्छु। So bye bye, see you, thank you so much for watching for my video.